नमस्कार सम्पूर्ण स्वास्थ्य लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई। र आज फेरि पनि म हजुरहरूको लागि एउटा सर्ट टपिक लिएर आइसकेको छु, जुन टपिक रहेको छ ब्रेस्ट फिडिङ। अनमी र स्टाफ नर्सलाई अधिकांश सोधिरहेको हुन्छ र कहिलेकाहीँ हामीलाई पनि सोधिरहेको हुन्छ, प्यारामेडिक्सहरूलाई, एचए स्टाफ, एचए र हवाहरूलाई। त्यस सन्दर्भमा हामी आज कुरा गर्नेछौँ, होइन, डेफिनेसन र इम्पोर्टेन्स र बेनिफिट्सको बारेमा। यसको जुन ब्रेस्ट फिडिङ के हो र ब्रेस्ट फिडिङका महत्त्वहरू के के रहेका छन् र फाइदाहरू के के रहेका छन्, होइन, यसको बारेमा आज हामी चर्चा गर्छौँ। त सुरु गरौँ हामी टपिक्सबाट, जुन हाम्रो रहेको छ ब्रेस्ट फिडिङ, होइन। ब्रेस्ट फिडिङ टपिक चाहिँ हाम्रो ब्रेस्ट फिडिङ, ब्रेस्ट फिडिङ है, ब्रेस्ट फिडिङ रहेको छ। ब्रेस्ट फिडिङ भन्छौँ हामी यसलाई। ब्रेस्ट फिडिङ र नेपालीमा यसलाई हामी स्तनपान भन्छौँ, होइन, स्तनपान, स्तनपान भन्छौँ। ल, स्तन र पान एकदमै सजिलो तरिकाले हामीले यसलाई बुझ्नुपर्छ कि के हो त। कतिपय साथीहरूले के के लेख्नुहुन्छ, होइन, तर यसलाई हजुरलाई क्वेसन आइदिन सक्छ, राइट the importance वा एक्सप्लेन एबाउट the breast फिडिङको बारेमा। त सबैभन्दा पहिला हामीले यसको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ, ब्रेस्ट फिडिङ के हो त, होइन। ब्रेस्ट फिडिङ नामै छ ब्रेस्ट, ब्रेस्टको अर्थ के त स्तन, र फिडिङ गर्नुहुन्छ पान, होइन। त the process of feeding लेख्नुहोस्, the process of feeding है। ल, the process of feeding an infant, an infant है, एन इन्फ्यान्ट और चाइल्ड बुझौँ हामी, होइन, बेबी बुझौँ, बच्चाहरू, विथ मिल्क है, विथ मिल्क। सिम्पल तरिकाले हामीले पढ्नुपर्छ, milk. The process of feeding an infant or baby with milk directly from the है, डाइरेक्टली के त, directly from the mother, from the mother breast है, breast is called breast feeding, breast feeding। ल, अक्षर पनि ठिकै छ होला, होइन, सुन्नुहोस् पहिला एकदमै राम्रो तरिकाले। The process of feeding an infant baby with milk directly from the mother breast is called the breast feeding, होइन। ल, अब हामीले बुझ्नुपर्दा नेपालीमा आमाले आफ्नो शिशुलाई स्तनपान है, स्तनबाट, आमाले आफ्नो शिशुलाई स्तनबाट दुध खुवाउने प्रक्रियालाई स्तनपान भनिन्छ, होइन। ल, नेपालीमा आमाले आफ्नो स्तनबाट, आफ्नो स्तनबाट, स्तनबाट है, आफ्नो स्तनबाट शिशुलाई है, वा आफ्नो आमाले आफ्नो स्तनबाट शिशुलाई दुध खुवाउने प्रक्रियालाई स्तनपान भनिन्छ, स्तनपान भनिन्छ। एकदम सिम्पल तरिकाले, जसमा न्युट्रिएन्ट्स, पोषक तत्त्वहरू जुन पाउँछ त्यो हजुरहरूले आफै थप्न सक्नुहुन्छ। यसको एकदमै सिम्पल डेफिनेसन छ। The process of feeding an infant or baby with milk directly from the mother breast is called the breast feeding। वा आमाले आफ्नो है, आमाले आफ्नो स्तनबाट शिशुलाई दुध खुवाउने प्रक्रियालाई के भनिन्छ त? स्तनपान भनिन्छ। वा आमाले आफ्नो शिशुलाई स्तनबाट आमाले आफ्नो शिशुलाई हैन, अथवा आमाले आफ्नो स्तनबाट शिशुलाई दुध खुवाउने प्रक्रियालाई स्तनपान भनिन्छ, एकदम सिम्पल तरिकाले। ल, अब हामी यसको अब स्तनपान त भयो, स्तनपानका अब महत्त्वहरू के के होला त है? इम्पोर्टेन्सहरू, importance of breast feeding important अधिकांश सोधिरहने गरिरहन्छ स्टाफ नर्स र अन्यहरूलाई। इम्पोर्टेन्ट है, इम्पोर्टेन्स अफ ब्रेस्ट फिडिङ है। ल, इम्पोर्टेन्स अफ ब्रेस्ट फिडिङ के हो त, अर्थात् स्तनपानका महत्त्वहरू के के हुन् त? स्तनपानका महत्त्वहरू, स्तनपानका महत्त्वहरू होइन, स्तनपानका महत्त्वहरू के के हुन् त? हजुरलाई थाहा छ। यो त एकदमै के होला त? It provides ideal nutrient for the growth and development. बच्चाहरूलाई एकदमै पोषक तत्त्व वृद्धि र विकासका लागि होइन। स्तनपानबाट के के हुन्छ त? एक नम्बर बुँदामा हामीले सजिलै याद गर्नुपर्ने provide ideal nutrients for growth and development, PROVIDES, provides ideal, सजिलै तरिकाले होइन, सस्तैमा। ल, ideal nutrients for growth and development, for growth and development, ल, provides ideal nutrients for growth and development होइन। अब it contents, यसमा के के हुन्छ त? It contain है, it contain antibodies that protects, बुझ्ने खाले छ है, that protects against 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 infection such as diarrhea and pneumonia होइन, मानौ such as diarrhea and pneumonia, या अरू अरू रोगहरूबाट पनि यसले बचाउने गर्दछ होइन। यसमा के हुन्छ, यसले रोग प्रतिरोधक क्षमता हुन्छ यसमा होइन। यो ब्रेस्ट फिडिङबाट रोग प्रतिरोधक क्षमता हुन्छ, जसले विभिन्न रोग जस्तैमा पखाला र निमोनियाहरूबाट जोगाउने गर्दछ। त्यो पनि एउटा भयो। अब अर्को बुँदामा एकदमै सजिलोहरू रहेछ है, योहरू लेखेपछि त तपाईँहरूको मार्क्स काट्दैन। जस्तैमा इजी टु डाइजेस्ट, एकदमै सजिलो तरिकाले यो के हुन्छ त पाच्छ है, पच्छ। Easy to digest, easy to digest, easy to digest and always है, जहिले पनि available at the AVAI available होइन, available at the right temperature, at the right temperature. यसको अर्थ के बुझ्नुभयो भने यो जहिले पनि एकदमै सजिलो हुन्छ होइन, जतिखेर नि पाउँछ, मतलब आफ्नै हो नि त, नेचुरल होइन, जतिखेर नि पाउन सकिन्छ यो सजिलो तरिकाले र एकदमै ठिक तापक्रममा पाउँछ यो है। अर्को बुँदामा ल, अनि अर्को बुँदामा रहेको छ हाम्रो reduce the risk of allergies and malnutrition होइन। Reduce the risk of allergies and malnutrition. कुपोषणबाट र एलर्जीहरूबाट यसले के गर्छ त जोखिमपूर्णहरू घटाउने गर्दछ है, मालन्युट्रिसन। मैले हजुरलाई सबैलाई इङ्ग्लिसको नेपालीमा मैले कन्भर्ट गरिदिएँ है, नआत्तिनु होला। अर्को स्ट्रेन्थ the blood होइन, strength the bond between Mother and baby, mother and baby. यसको अर्थ हजुरले के बुझ्नुभयो भने आमा र शिशुबिचको माया र सम्बन्ध बलियो बनाउँछ है। आमा र शिशुबिचको सम्बन्ध के हुन्छ त? एकदमै राम्रो बनाउने गर्दछ। त्यस सन्दर्भमा त अब त्यसैपछि एउटा लोवर the risk of है obesity and some, lower the risk of obesity and some chronic disease, some chronic disease है, disease later in life, later in life. पछिको जीवनमा गएर दीर्घकालीन रोगहरू र मोटापनहरूबाट पनि यसले के गर्छ त? जोगाउने गर्दछ है। दीर्घकालीन रोगहरूबाट र मोटापनबाट पनि यसले जोखिमपूर्णहरू घटाउने गर्दछ ब्रेस्ट फिडिङले। अब अर्को लोवर the risk of होइन, सरी भइसक्यो। अब यसलाई हामी के बुझ्यौँ भने बेनिफिट फर मदर, यो त बच्चाको लागि भयो है, यो बच्चाको लागि भयो। अब आमाको लागि के होला त? बेनिफिट्स फर मदर, यो पनि क्वेसन सोध्छ कहिलेकाहीँ, इन्टरभ्यू समेतसम्म सोध्छ यो बेनिफिट्स फर मदर। ल, त्यो बच्चाको लागि महत्त्वपूर्ण थियो भने होइन, बच्चाको लागि महत्त्वपूर्ण थियो भने आमाको लागि के के फाइदा होला त? What are the benefits होइन, what are the benefits for the mother. अब आमाको लागि के के होला त फाइदा त? आमाको लागि फाइदा के के होला त? ल है, जुन तरिकाले यहाँ भनेको छु त्यही हजुरहरूले सार्नुभयो भने हजुरलाई एकदमै फुल मार्क्समा आउन सक्ने सम्भावना हुन्छ है त। जस्तैमा रिस्क the uterus, sorry है, रिस्क होइन, helps, HELPS, helps the uterus to है return, RETUR, return to its normal size after delivery, after delivery. ल, यसको अर्थ हजुरले के बुझ्नुभयो भने मानौ अब बच्चाको लागि त्यो महत्त्वपूर्ण थियो, अब आमाको लागि के के फाइदा हुन्छ त? आमाको लागि के हुन्छ भने हेर्नुहोस्, यदि ब्रेस्ट फिडिङ गराइराख्यो भने सुत्केरीको अवस्थामा जो हाम्रो इन्भोल्युसन भन्छौँ हामी होइन, यसलाई सिम्पली भाषा इन्भोल्युसन भन्छौँ, इन्भोल्युसन है, ओभोल्युसन होइन फेरि इन्भोल्युसन मतलब युटेरस सुत्केरी पश्चात होइन आफ्नो ठाउँमा फेरि आफै आउनु, नर्मल पोजिसनमा आउनु है। यसै ब्रेस्ट फिडिङले पनि के हेल्प गर्छ भने चाँडै एकदमै ठिक्क टाइममा के हुनु त युटेरस आफ्नो ठाउँमा नर्मल पोजिसनमा आउनु, एउटा यो हेल्प भयो। अब अर्को हेल्प अब यसले के गर्छ त? अर्को हेल्प अब यसले के गर्छ होला होइन? अब अर्को हेल्प यसले के गर्छ भने रिड्युस पोस्टपार्टम ब्लिडिङ है, reduce postpartum bleeding. ल, सुत्केरी पश्चात जुन एक्सेस ब्लिडिङ हुने सम्भावना हुन्छ त्यसलाई पनि के हुन्छ, त्यो जोखिमलाई के गर्छ त यसले घटाइदिन्छ। अर्को helps for natural family planning method. अब आमाको लागि जस्तैमा नेचुरल प्राकृतिक मेथडले के हुन्छ भने परिवार नियोजनको साधन पनि यसले यो परिवार नियोजनका साधन पनि यसले मद्दत पुर्याउँछ होइन, ब्रेस्ट फिडिङ मेथडले। हेल्प्स फर नेचुरल होइन, नेचुरल फ्यामिली प्लानिङ मेथडमा। ल, त्यस पछाडि अर्को है, अर्कोमा हामी lower the risk of breast and स्तन र अन्डाको जुन होइन क्यान्सर हुन्छ, ओभेरियन क्यान्सरबाट जोखिमपूर्णहरू यसले बचाउँछ, ओभेरियन क्यान्सरहरूबाट यसले जोगाउँछ, जोखिमपूर्ण हुनबाट यसले घटाउँछ है, जोखिमपूर्ण अवस्थाहरू यसले घटाउँछ। ल, यति भयो। लो, चार पाँचवटा हाम्रो के भयो त? आमाहरूको फाइदा भयो, होइन? जस्तै मैले अघि नै हजुरलाई मैले के पढाएँ भने, हेर्नुहोस् त एकैछिन, फेरिबाट पुनःबाट हजुरले हेर्न सक्नुहुन्छ, होइन? ल, the process of feeding an infant baby with milk directly from the mother breast, होइन? आमाले आफ्नो स्तनबाट शिशुलाई दुध खुवाउने प्रक्रियालाई स्तनपान भनिन्छ। अब यसका महत्त्वपूर्णहरू, स्तनपानका महत्त्वपूर्णहरू: provides ideal nutrients for growth and development। अर्को बुँदामा it contains antibodies that protects against infection such as diarrhea and pneumonia, होइन? अनि अर्को फेरि easy to digest and always available at the right temperature, होइन? अनि reduce the risk of allergens and malnutrition, strengthen the bond between mothers and baby। आमा र बच्चाको माया र सम्बन्धलाई के गर्छ त? अझै यसले उत्तम पुर्याउँछ। त्यसपछि अर्को lower the risk of obesity and some chronic disease। यो बच्चाको लागि भयो है। यो के भयो त? यो बच्चाको लागि अति महत्त्वपूर्ण भयो। तर आमाको लागि के होला त? आमाको लागि के हुन्छ? जस्तैमा हेल्प्स the uterus है, helps the uterus return to its normal size after delivery। सुत्केरी भए पश्चात यसले के गर्छ त? ब्रेस्ट फिडिङले पनि एउटा के हेल्प गर्छ भने सुत्केरी पश्चात युटेरस आफ्नो ठाउँमा नर्मल पोजिसनमा आउन यसले मद्दत पुर्याउँछ। रिड्युस पोस्टपार्टम ब्लिडिङ। सुत्केरी पश्चात जुन एक्सेस ब्लिडिङ हुने सम्भावना, त्यो जोखिमपूर्णलाई यसले घटाउने गर्दछ। Helps for natural family planning method। यसले प्राकृतिक रूपमा जुन गर्भनिरोधकको काम पनि यसले गर्दछ, होइन? परिवार नियोजनको सहायता। Lower the risk of breast and ovarian cancer। यसले के गर्छ भने स्तन र ओभरियन क्यान्सरहरूबाट यसले जोखिमपूर्णहरू यसले घटाउने गर्दछ है। ल, यो त हाम्रो थियो इङ्ग्लिसमा, होइन? अब नेपालीमा हजुरले कसरी भन्न सक्नुहुन्छ त, होइन? नेपालीमा, अब नेपालीमा महत्त्वहरू लेख्दाखेरि है, नेपालीमा महत्त्वहरू लेख्दाखेरि जस्तैमा महत्त्वहरू, होइन, महत्त्वहरूलाई हजुरले एकदम एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। जस्तै एक नम्बरमा शिशुले पूर्ण पोषण प्रदान गर्दछ है। जस्तै अघि नै मैले भनेको थिएँ इङ्ग्लिसमा, अब यसलाई नेपालीमा लेख्दाखेरि हजुरलाई अनमी र अबेला अलिक गाह्रो हुन्छ, होइन? शिशुलाई पूर्ण पोषण प्रदान गर्छ। शिशुलाई पूर्ण पोषण प्रदान गर्छ है। पोषण प्रदान गर्दछ। अर्को दुई नम्बर बुँदामा रोग प्रतिरोधक क्षमता बढाउँछ है। रोग प्रतिरोधक क्षमता, क्यापेसिटी, होइन, क्षमता, इम्युनिटी बढाउँछ, क्षमता बढाउँछ। अझ अघि त मैले इङ्ग्लिसमै सबै मैले भने, त्यसले मैले नेपालीमा मस्तिष्कको विकासमा सहयोग गर्छ। मस्तिष्क, होइन, ब्रेनको, मस्तिष्कको विकासमा सहयोग गर्छ है। मस्तिष्कको विकासमा सहयोग गर्छ। चार नम्बर बुँदामा आमा र शिशुबिचको माया र सम्बन्ध, त्यही अघि नै मैले भनेको थिएँ नि, होइन? Strengthen the bond between mother and baby। आमा र शिशुबिचको है, आमा र शिशुबिचको माया र सम्बन्ध बलियो बनाउँछ। माया र सम्बन्ध बलियो बनाउँछ, बलियो बनाउँछ। ल, यसरी लेख्नुभयो भने हजुरलाई मार्क्स काट्दैन। एकदमै सजिलो तरिकाले चाहिँ जे मागेको छ क्वेसन, त्यही एन्सर लेखौँ है। अर्कोमा आमा प्रसुतिपछिको रक्तस्राव कम गर्छ है। आमामा प्रसुति पछिको रक्तस्राव, जसलाई हामी पोस्टपार्टम हेमोरेज भने, पछिको रक्तस्राव कम गर्छ, कम गर्छ। ल है, thank you. ल, आज हजुरले यो बुझ्नुभयो, thank you, होइन? जस्तै हजुरहरूको लागि अब नेक्स्टमा ब्रेस्ट फिडिङको पोजिसन, एटेन्सन, एट्याचमेन्टहरू मैले हजुरलाई लिएर आउनेछु र त्यसमा ब्रेस्ट फिडिङबाट के के बेफाइदाहरू, होइन, अब कुन अवस्थामा खुवाउने, कसरी खुवाउने, कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री फुडको बारेमा आउने न्युट्रिसनसँग सम्बन्धित हजुरलाई मैले फेरि लिएर आउनेछु। र हजुरहरू यसरी नै भिडियो हेरिदिनु होला है। र हजुरलाई जुन जुन टपिक्स मनपर्छ त्यो टपिक्सको आधारमा हजुरले मलाई भन्न सक्नुहुन्छ। त्यो टपिक्सको बारेमा मैले हजुरलाई भिडियो बनाएर मैले हालिदिनेछु है त। र सक्दो सेयर आफ्नो साथीहरूलाई पनि यो भिडियो पठाइदिनु होला है। हस्, thank you.